मेरो कामना त राजनीति, दलीय राजनीतिमा मल्टिपार्टी सिस्टम चाहिँ भएको मुलुकमा सबै आउनुपर्छ, इमान्दारिताका साथ आउनुपर्छ, नैतिकताका साथ आउनुपर्छ, राष्ट्रको समुन्नतिलाई आत्मसात गरेर आउनुपर्छ।
भनेको मतलब फेरि रवि लामिछाने एक्लैले गर्नुभयो भनेर हामीले भनिरहेको छैनौँ। समग्र जनताले पनि एउटा परिवर्तनको चाहना गरेको बेलामा डिससेटिस्फ्याक्सन जो असन्तुष्टिहरू छरिएर रहेका थिए त्यो असन्तुष्ट वर्गहरूलाई पनि उहाँले सम्बोधन गर्नुभयो ताकि एउटा विकल्प दिनुभयो।
अनि टेस्टेड भन्न मिल्दैन, दुई दुई पटक उपप्रधान गृहमन्त्री हुनुभयो।
त्यो चाहिँ कस्तो छोटो समयमा उहाँ हुनुभयो र छोटो समयमा उहाँ हुँदाखेरि पनि उहाँले जुन हिसाबले सुशासनको लागि जुन हिसाबले सरकारको।
सबैलाई नमस्कार, म एचबी ताम्राकार क्रस फायरमा हार्दिक स्वागत छ। र पछिल्लो समयमा झन्डै 2 दशकभन्दा बढी भयो गणतन्त्रवादी नेताहरू दलका प्रमुख नेतृत्वहरूले पटक पटक सरकारको नेतृत्व गर्नुभयो, तर स्थानीय स्तरदेखि केन्द्रसम्मको माहौल हेर्ने हो भने भ्रष्टाचारमा लिप्त देखिए भन्ने कुरा विभिन्न प्रमाण काण्डहरूले स्पष्ट पार्दछ। तर पछिल्लो समयमा 23 र 24 को जेनजी आन्दोलनले पनि कहीँ न कतै यो देशभित्र जुन किसिमको एउटा विस्फोट भयो 23 र 24 पछि र पुराना दलका नेतृत्वहरूको भागाभाग स्थितिको सिर्जना भयो, सेनाले जोगाउनु पर्यो, हेलिकप्टर मार्फत उद्धार गरिनुपर्ने स्थितिको सिर्जना आयो। अब हेर्ने हो भने दलभित्र पनि एउटा नयाँ ढङ्गले नेतृत्व आउनुपर्छ, रूपान्तरण हुनुपर्छ, युवाले मौका पाउनुपर्छ र अलि भिजनरी लिडर आउनुपर्छ, एउटै नेता प्रधानमन्त्रीमा दोहोरिने परिपाटीको अन्त्य हुनुपर्छ भन्ने मान्यता निकै व्यापक रूपले अगाडि बढिरहेको छ। र एमालेको 11औं महाधिवेशन सम्पन्न भयो र पुरानै र 4 पटक प्रधानमन्त्री भइसकेका, अध्यक्ष पनि भइसकेका व्यक्तित्व केपी शर्मा ओलीज्यू दोहोरिनु भयो। तर कङ्ग्रेसको अधिवेशनको मिति चाहिँ सारिएको भन्ने कुरा आएको छ र अब त्यो भित्र पनि युवाका कुरा उठेका छन् र सँगसँगै अब रासोपाले अहिले पछिल्लो समयमा आफ्नो वैकल्पिक धारका नेतृत्वसँग चाहिँ घनीभूत सम्बन्ध र एउटा छलफल अगाडि बढाएको छ। बालेन शाहलाई चाहिँ प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा अगाडि बढाउने कुरा अगाडि उठेको छ। र अब के हुन्छ, मुलुकको नेतृत्व कसले गर्न सक्छ, कसले यो देशलाई समृद्धिको बाटोमा डोर्याउन सक्छ? आज दुईजना व्यक्तित्व हुन्छ, घनश्याम दवाडीजी, उहाँ राजनीतिक विश्लेषक, टियु प्राध्यापक र त्यसै गरी नेपाली काङ्ग्रेसको प्रभावशाली नेता। मैले तपाईँलाई स्वागत गर्छु।
हस्, thank you, धन्यवाद।
र त्यसै हामीसँग रवि किरण अधिकारीजी हुनुहुन्छ, उहाँ रासोपा केन्द्रीय विभाग प्रमुख हुनुहुन्छ, मैले उहाँलाई स्वागत गर्छु।
धन्यवाद एचपीजी।
हजुर, र अब अलिकति अधिवेशनको कुरा पनि उठ्यो, काङ्ग्रेसभित्र पनि भनौँ न, झन्डै तपाईँको सभापति दाम्पति दुवै भनौँ न बुढाबुढी नै कुटिनु भयो होइन। 23 र 24 को स्थिति त निकै हेर्ने हो भने काली लाग्दो छ, घर जलेका छन्, सरकारी भवनहरू जलेका छन् होइन। र अब यो स्थितिसम्म पुग्नुको मुख्य कज के हो दवाडीज्यू? हामी तपाईँको मुखारबिन्दुबाट सुन्न चाहन्छौँ।
ठिक छ, धन्यवाद। पहिला त पहिलो कुरो के हो भनेदेखि जुन घटना घट्यो त्यो दुर्भाग्यपूर्ण छ, मुलुकका लागि पनि, समग्र आर्थिक विकासका लागि पनि, राजनीतिक, सामाजिक, सांस्कृतिक विकासका लागि पनि। रह्यो कुरो किन घट्यो भन्दाखेरि त्यो जगजाहेर छ। हामी जुनसुकै दलका भए पनि हामीले दलीय राजनीतिलाई जुन प्र्याक्टिसमा लग्यौँ नि त्यो जनमुखी भएन, त्यो सुशासनमुखी भएन, त्यो भ्रष्टाचार उन्मूलन गर्नको लागि योग्य भएन। धेरै कुराहरू हुन सक्छन्। अल्पविकसित देश भोकै भोकमा चाहिँ भोक गुज्रिराखेको छ, हरेक सेक्टर भोकले गुज्रिराखेको छ, हरेक व्यक्ति भोकले गुज्रिराखेको छ। त्यो परिस्थितिमा सुशासन भन्ने कुरो बडा ठुलो हृदय, बडा ठुलो चित्त भएको मान्छेले मात्रै दिन सक्दो रहेछ भन्ने खालको मिथ स्थापित गर्न खोजियो, तर त्यसो होइन। इमान्दारिता जरुरी छ। दलहरूले इमान्दारिताका साथ सञ्चालन गर्न नसकेको अवस्था हो, त्यो कसैले लाज मान्नु पर्ने स्थिति नै छैन। राजा गइसकेपछि, गणतन्त्र आइसकेपछि मुलुकका हरेक घटनाक्रम, हरेक अवस्थालाई हामी जवाफदेही हौँ र हामी जिम्मेवार हौँ भनेर गणतन्त्र स्थापना गरिसकेपछि दलहरूले सुशासनको प्रत्याभूति गर्नु सक्नु पर्थ्यो। आर्थिक विकास भने फरक कुरा हो, रिलेटिभ कुरा हो। कति दिन सकियो, कति दिन सकिएन, कसका रूपमा दिन सकियो, कसका तुलनामा दिन सकिएन, त्यो फरक कुरा हो। तर उपलब्ध रिसोर्सेसलाई कसरी मोबिलाइज गरियो, कति इमान्दारिताका साथ मोबिलाइज गरियो, त्यो गम्भीर कुरा हो। त्यसकारणले हाम्रा मौजुदा दलहरू जसरी चाहिँ अभ्यस्त भइयो त्यसमा परिवर्तन जरुरी छ।
ओके, र कारागारमा बसेर सभापतिज्यूले धेरै राम्रो गरे जस्तो अहिले महसुस भइरहेछ होइन, किनकि कारागारतिर पठाउनु र उहाँलाई ठेलाठेले गर्नु जसले गर्दाखेरि अझै रासोपा झनै मजबुत भएर गयो भन्दा फरक पर्ला के हो?
एकदमै धन्यवाद। वास्तवमा तपाईँले उठाएको सन्दर्भ चाहिँ समाजमा अहिले चित्रण गरेको कुरा हो, तर एउटा पार्टीको सभापति के भन्छ हैन, पूर्वपक्षको लागि थुनामा हुनु पार्टीको लागि त्योभन्दा घाटा, त्योभन्दा नराम्रो कुरा, त्यो चुनौतीपूर्ण कुरा केही पनि हुँदैन।
हजुर,
अहिले हेर्दाखेरि जेलमा बसेको अथवा कारागारमा बसेको, छानबिनमा बसेको सन्दर्भमा रवि लामिछानेको एउटा संवेदनशीलतालाई ध्यान दिएर त्यो कुरा आएको हुनसक्छ जनमानसमा, तर पार्टीको आन्तरिक सङ्गठनमा यो कुराले असाध्यै ठुलो प्रभाव पारेको छ। हामीलाई त्यसलाई चाहिँ रवि लामिछाने त्यहाँ बस्नु हामीले अवसरको रूपमा कहिले पनि लिएनौँ र लिनु पनि छैन। र अहिले हामीले जुन माहौल हामीले क्रिएट भइरहेछ राजसभाको वैकल्पिक राजनीतिको, त्यो राजनीतिमा चाहिँ त्यहाँ जाँदाखेरिको अलिक धक्का परेको हामीले महसुस त गरेका छौँ। तर कस्तो हुन्छ भने राजनीति भनेको एउटा व्यक्तिले मात्रै गर्ने कुरा होइन, समग्र दृष्टिकोण, सामूहिक भावना, सामूहिक नेतृत्वको पनि कुरा हो। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो निरङ्कुशतावाद, एउटा व्यक्तिवादी चरित्र हाबी भएकै कारणले वैकल्पिक राजनीतिको सुरुवात गर्नुपर्छ भन्ने परिप्रेक्ष्यमा थालनी गरेको अभियान हो जुन यो पार्टी मात्रै होइन, यो अभियान पनि भएको कारणले त्यो अभियानमा अरू नेताहरू पनि सक्षम नेतृत्वहरू हुनुहुन्थ्यो। त्यो नेतृत्व भएको कारणले हामीले पार्टीलाई अगाडि बढाउन सफल भयौँ, तर अझै हुन्थ्यो भन्ने हामीलाई लाग्छ।
23 र 24 को जुन जेनजी आन्दोलन त्यसलाई कुन रूपमा लिनुभएको छ समग्र तपाईँको पार्टी नेतृत्वले?
23 र 24लाई हामीले चाहिँ यो चाहिँ हामीले पार्टी सभापतिले, हाम्रो पार्टीले धेरै पहिलादेखि नै यही विद्रोहहरू हुनसक्छ, हामी सच्चिनुपर्छ भनेर हाम्रा पुराना दलका नेताहरू जो वर्षौँसम्म सत्तामा बस्नुभयो, त्यो पार्टीमा पनि एकदमै जवाफदेही भएका, पारदर्शिता भएका, राम्रो निडर सक्षम व्यक्तिहरू नभएको होइन, तर उहाँहरूले अवसर पाउनु भएन। त्यो अवसर नपाउँदाखेरि जसले रुल गर्नुभयो यो देशमा, जसले शासन सत्ता हातमा लिनुभयो, उहाँहरूले त्यसको उपयोग राम्ररी गर्न सक्नु भएन होला। उहाँहरूको क्षमताको कमजोरी होला, उहाँहरूको तयारीको कमी होला, उहाँहरूले सबैलाई समेट्न नसक्ने त्यो नेपालको समग्र आर्थिक व्यवस्था, समग्र राजनीतिक व्यवस्था पनि भएकै कारणले पनि हुनसक्छ। तर त्यसलाई पटक पटक संसदमा, पटक पटक जनतामा यो कुरा लग्दा लग्दै पनि त्यसलाई त्यति राम्ररी हेक्का नगरेको कारणले यो भयो भन्ने लाग्छ। तर त्यो जति जे भयो त्यो खास गरी नयाँ राजनीतिक दललाई मात्रै होइन, पुराना राजनीतिक दललाई पनि सुध्रिने मौका एउटा अवसर दिएको रूपमा मैले लिएको छु।
ओके, जस्तो दवाडीजी होइन, अब पटक पटक मलाई लाग्छ यस्तो भयो भने पूर्व सङ्केत त आइसकेको रहेछ, देशमा यस्तो हुनसक्छ, तपाईँहरू गलत बाटोतिर हुनुहुन्छ होइन। किन सेकेन्ड लेयरको लिडर्सले किन ढकढकाउनु सकेन त फर्स्ट लेयरकोलाई?
यस्तो छ क्या, नेपालको राजनीतिको जुन एउटा ट्रेन्ड हेर्नुभयो भने नि त्यो कस्तो छ भनेदेखि एउटा म्याच्योर्ड पुस्ताले रुल गरिराखेको स्थिति छ। त्यसमा के हुँदो रहेछ भने पब्लिक अवेरनेस, कार्यकर्ता लेभलमा, जनता लेभलमा त्यो किसिमको चेतना, त्यो किसिमको अवेरनेस हामीले भरिएन। राजनीति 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 भनियो, सधैँ राजनीति भनियो र राजनीति भने के भनियो भनेदेखि समग्र परिवर्तन भन्दा पनि कसैले रुल गर्ने, कसैले चाहिँ शासन गर्ने भन्ने कुरालाई मात्रै बढी फोकस गरियो। अहिले पनि त्यही भइराखेको छ। अहिले पनि अस्ति जेनजी आन्दोलनमा त्यत्रो चाहिँ घटना घट्यो, त्यसपछि त्यसलाई व्यवस्थापन गर्ने सन्दर्भमा एक किसिमले म त के भन्छु भने साह्रै नै ठुलो अवसर थियो। हेर्नुहोस् है, विगतका चाहिँ आन्दोलन प्रचण्डजीले त्यसरी नै त्यही समूह, उमेर समूहका चाहिँ हाम्रा चाहिँ नागरिकलाई चाहिँ मोबिलाइज गरेर उहाँ अहिलेसम्म यहाँसम्म अहिले पनि राजनीतिमा चाहिँ त्यसो भनिराख्नु भएको छ। हिजो काङ्ग्रेसले पनि त्यसरी नै, अरू राजनीतिक पार्टीले पनि त्यसरी नै, तर त्यसलाई संस्थागत विकास, रूपान्तरण, आर्थिक विकास, सामाजिक सांस्कृतिक विकासतर्फ डाइल्युट गरिएन क्या। र त्यो जेनजी आन्दोलन पनि, अस्तिको जेनजी आन्दोलन योभन्दा यतिको आन्दोलन कहीँ पनि भइसक्छ भने त्यसले समग्रमा परिवर्तन दिन सक्नुपर्छ क्या, समग्रमा चाहिँ चेन्ज ल्याउन सक्नुपर्छ। कतै फेरि पनि त्यस्तै हुने हो कि भन्ने त्रास छ, भन्ने थ्रेट छ। त्यस कारणले हामीले के गर्नु पर्यो भनेदेखि हाम्रा कार्यकर्तालाई अहिले पनि हेर्नुहोस्, अब अस्ति भर्खर चाहिँ नि नेकपा एमालेको ओलीजी नै चुनिएर आउनुभयो, उहाँलाई बधाई छ, धन्यवाद छ। दलीय राजनीतिमा, लोकतन्त्रमा जसले भोटले जित्छ उही आउने हो। तर कार्यकर्तामा एक किसिमको अवेरनेस के भने योसँग दक्षता छ, योसँग उमेर छ, योसँग सबै कुरा छ, त्यसकारण यसलाई प्रमोट गरौँ।
भन्ने स्वतन्त्र रूपमा चाहिँ डिसिजन गर्न सक्ने त्यो किसिमको चाहिँ माहौल दलभित्र जहिलेसम्म हुँदैन त्यो बेलासम्म हुने यस्तै हो।
ओके, गगन थापालाई कुन रूपमा हेर्नु भएको छ अहिले?
होइन, गगन थापालाई मैले कुन रूपमा हेर्ने भन्दा पनि समग्र नेपालले, समग्र चाहिँ इतिहास विगतका चाहिँ कालखण्डले एकदम प्रबल, प्रखर र यो मुलुकका जुनसुकै अवस्थामा पनि लिड गर्न सक्ने दक्ष मेन पावरको रूपमा मुलुकले नै, काङ्ग्रेसले मात्रै होइन, हेर्नुहोस्, राजनीतिक विरोधका निमित्त फरक पार्टी भएका कारणले विरोधै गरिदिनुपर्छ भन्ने मानेमा भन्नु र अहिलेको यो जेनजी आन्दोलनले को डिमान्ड पनि त्यही त हो नि त। युथहरू ल्याउँ, पढे लेखेका युथहरू ल्याउँ, जोसँग भिजन छ, जोसँग चाहिँ हिँड्न सक्ने, दौडिन सक्ने, लम्किन सक्ने कदम छन्, पाइला छन्, मानसिक कदम छ, भौतिक कदम छ, त्यसलाई अवसर दिउँ दलहरू, तपाईँहरूले गल्ती गरिराख्नु भएको छ है भने होइन हो। त्यसको लागि त हरेक दृष्टिले म धेरै नजिकबाट चिन्छु गगनजीलाई होइन। अब सँगसँगै पनि राजनीति, सँगसँगै राजनीति पनि गरियो, विद्यार्थी राजनीति सँगै गरियो। त्यस कारणले अहिलेको अवस्थामा चाहिँ नि पर्सनल्ली गगनजी भनेर सोध्नुभयो, he is very bonafide person for Nepalese politics
भनेपछि अन्तिम अवसर देउबाज्यूलाई दिनुपर्छ भन्ने क्वेसन हो।
होइन। त्यो अब यस्तो छ, दलभित्र जितेर आउनुपर्ने हुन्छ, हेर्नुहोस् है, जितेर आउनुपर्ने हुन्छ दलको नेतृत्व गर्नलाई। तर गगन थापा जितेर आउँदा पनि बाई the way जितेनछन् भने पनि नेपाली काङ्ग्रेसको लागि उत्तिकै प्रभावशाली, उत्तिकै प्रभावकारी र समग्र नेपालीका लागि उत्तिकै स्ट्रङ र दक्ष चाहिँ नेतृत्व दिन सक्ने युथ हो। त्यसमा कुनै उ नै छैन। र नेपाली काङ्ग्रेसका कार्यकर्तालाई, नेपाली काङ्ग्रेसका चाहिँ भोलि महाधिवेशन चाहिँ अधिवेशन भएर महाधिवेशन प्रतिनिधि भएर आउने सबैलाई एकपटक हामी सोचौँ, एकपटक होइन, अरू विकल्प पनि हुन सक्लान्, तर के भने राज्यले, देशले, जनताले, परिस्थितिले, समयले जुन किसिमको परिवर्तन खोजिराखेको छ नि त्यसलाई हामी पनि आत्मसात गरौँ र सम्भावित उम्मेदवारहरूमध्ये को चाहिँ बेटर हुन्छ त, सबै दृष्टिले, पढाइका दृष्टिले, लगावका दृष्टिले, जुझारुपनका दृष्टिले, उमेरका दृष्टिले, सबै दृष्टिले अहिलेको जेनजी आन्दोलनले भने जस्तै हिजो सानो चाहिँ फुच्चे केटो, के भन्छ चाहिँ ब्याचलर पढ्दै गरेका केटो राजदरबारतर्फ फर्केर ढुङ्गा हाने होइन र? हो त, यही उमेर नै थियो उसको पनि।
ओके, त्यसैले गगन थापा अबको सर्वसम्मत भनौँ होइन, पार्टीले त्यो गरिदियो भने त्यसलाई साह्रै राम्रो, त्यो गाह्रो छ तर।
त्यस कारणले पार्टी सर्वसम्मत बनाउन सके साह्रै राम्रो होइन, त्यसो गर्न सके साह्रै राम्रो।
ओके, रवि किरणजी, तपाईँ सभापति रवि लामिछानेलाई तत्कालीन सरकार, त्यो बेला गृहमन्त्री रमेश लेखक पनि हुनुहुन्थ्यो होइन, भनेपछि अरू सरकारले पनि पटक पटक रविलाई चाहिँ होइन रासोपालाई नै लखेट्ने प्रयास गर्यो भन्ने मान्यता हो नि, किन?
सो यस्तो भयो। अब अलिकति कस्तो हो भने जनताको एजेन्डा रवि लामिछानेले राजनीतिमा प्रवेश नगर्दैखेरि एउटा हुटुटी, एउटा जागरण, एउटा चाहिँ राजनीतिक चेतना जसरी प्रचण्डले द्वन्द्व मार्फत फैलाउनु भएको थियो, उहाँले शान्ति मार्फत होइन खबरदारी मार्फत गर्नुभएको थियो, त्यसलाई जनताले चाहिँ अनुमोदन गर्नुभएको थियो।
हजुर,
उहाँ राजनीतिमा कहिलेकाहीँ कस्तो हुन्छ भने व्यक्तिले पनि एउटा देशलाई एउटा सन्देश दिन सक्छ, त्यो सन्देश दिनलाई उहाँले ठुलो प्रयास गर्नुभएको थियो र त्यसमा सफल पनि हुनुभएको थियो। पछि राजनीतिमा आउँदाखेरि चाहिँ उहाँले कस्तो गर्नुभयो भने यो युवा पुस्ताहरूमा, महिलाहरूमा, सहरी जनसङ्ख्यामा र चाहिँ सहरीकरण हुँदै गएको ग्रामीण भेगमा पनि रवि लामिछानेले उहाँहरूको वास्तविक मुद्दाहरूलाई समावेश गर्नुभयो, उहाँलाई लिनुभयो र त्यसलाई अगाडि बढाएर चुनावमा होमिनुभयो। छोटो समयमा पनि 21 सिट ल्याएर जुन एउटा चमत्कारिक निर्णय जनताले दिए त्यसमा आत्मसात गर्न सफल हुनुभयो र एउटा कुरा त्यो भयो। दोस्रो कुरा उहाँसँग वक्तित्व कला, विकासलाई, समग्र राजनीतिलाई एउटा एउटा विस्तृत हिसाबले बुझ्न सक्ने क्षमता पनि भएको, मान्छेसँग द्वन्द्व समाधान गर्न सक्ने, डायलग गर्न सक्ने, जनताका कुराहरू सामान्य रूपमा मान्छेले बुझ्न सक्ने गरी एकदमै साधारण जनताले पनि बुझ्न सक्ने भाषामा पनि भन्न सक्नुभयो।
दुई पटक गृहमन्त्री पनि हुनुभयो नि त
जुन एउटा नेतृत्वको लिडरसिपमा एउटा क्वालिटी हुन्छ, लिडरसिप ट्रेट भन्छ, त्यो लिडरसिप ट्रेटका धेरै अवयवहरू, धेरै आयामहरूमा उहाँ प्रखर भएको कारणले पनि जनताले उहाँलाई अनुमोदन गरेको छ। त्यो कारणले पनि उहाँले चाहिँ हामीले त्यसलाई त्यसरी लिन्छौँ। यो भनेको मतलब फेरि रवि लामिछाने एक्लैले गर्नुभयो भनेर हामीले भनिरहेको छैनौँ। समग्र जनताले पनि एउटा परिवर्तनको चाहना गरेको बेलामा डिससेटिस्फ्याक्सन, जो असन्तुष्टिहरू छरिएर रहेका थिए, त्यो असन्तुष्ट वर्गहरूलाई पनि उहाँले सम्बोधन गर्नुभयो ताकि एउटा विकल्प दिनुभयो।
अनि टेस्टेड भन्न मिल्दैन, दुई दुई पटक उपप्रधान गृहमन्त्री हुनुभयो,
त्यो चाहिँ कस्तो छोटो समयमा उहाँ हुनुभयो र छोटो समयमा उहाँ हुँदाखेरि पनि उहाँले जुन हिसाबले सुशासनको लागि, जुन हिसाबले सरकारको गतिविधिहरूको लागि, जुन हिसाबले चाहिँ जनतामा फर्किने उहाँले के भन्छ काम गर्नुभयो, जुन जुन स्वभाव देखाउनु भयो, त्यो स्वभावले गर्दाखेरि नै उहाँलाई चाहिँ सबैले पत्याएका छन्। र अहिले पनि धेरै जनमानसमा रवि लामिछानेलाई चाहिँ
मान्छे राम्रो काम गर्दा गर्दै सरकारबाट लखेटिनु भयो होइन त?
राम्रो काम भन्दा पनि कस्तो हो भने अहिले नेपालमा कस्तो छ भने राम्रो काम गर्नुभन्दा पनि बिग्रेको काम सपार्नुपर्ने दायित्व पनि हाम्रै काँधमा छ क्या। यो हामी युवा पुस्तामा छौँ, रवि लामिछानेबाट युवालाई प्रतिनिधित्व गर्ने व्यक्ति हुनुहुन्छ। यो 40औँ वर्षदेखिको जुन बिग्रेको कुरा छ, विकास नभएको भनेको छैन मैले, विकास भएको छ, तर जनताको हुटुटी, जनताको परिवर्तनको आवश्यकता अति धेरै भएको कारणले त्यस्ता साना साना कुराहरूलाई पनि सम्बोधन गर्नको लागि उहाँले जसरी प्रयास गर्नुभयो, त्यो एउटा त्यो असन्तुष्टिको भेल पनि रवि लामिछानेमा आएको हो। त्यो सधैँ रहन्छ भनेर म ठान्दिनँ, तर रवि लामिछानेले आगामी दिनमा पनि उहाँलाई जोडिएका कतिपय प्रश्नहरू छन्, त्यो प्रश्न विचाराधीन अवस्थामा छन् अदालतमा, त्यसले त्यसको सम्बोधन अथवा निर्कुल कुनै न कुनै दिन हुने नै छ। तर त्यति हुँदाहुँदै पनि 40-42 लाख हस्ताक्षरले जनताले चाहिँ एउटा अनुमोदन गरेको छ लोकतन्त्रमा।
अनि विपक्षी दलहरूले त नेताहरूले भनिरहनु भएको छ नि, रवि लामिछाने सहकारी ठग हुन्, यसमा चाहिँ संलग्न छन्, यो अनेक आइरहेछ फन्डाहरू।
त्यो यस्तो त्यो इन्भेस्टिगेसनको कुरा भयो, त अनुसन्धानको कुरा भयो, अनुसन्धानमा प्रमाणहरूले बोल्ने कुरा हुन्छ। यो अदालतले चाहिँ उहाँलाई चाहिँ अहिले पूर्वपक्षमा थुना हुन्थ्यो, बाहिर निकालिसकेको अवस्था छ र प्रतिशोधको राजनीति भयो भनेर हामीले आन्दोलनै गऱ्यौँ, देशैभरि हामीले चाहिँ धरना गऱ्यौँ, आन्दोलन गऱ्यौँ।
साँच्चै प्रतिशोध भयो नि त?
प्रतिशोध त भएकै हो, किनभने सेम इक्वल एउटै खुट्टामा, अलिकति मलाई टुङ्गान दिनुहोस्, एउटै खुट्टामा उभिएर हेर्ने हो भने अर्को पार्टीको व्यक्तिलाई गरेको व्यवहार र रवि लामिछानेलाई गरेको व्यवहारमा हेर्ने हो भने प्रतिशोध सिधा झल्किन्छ।
भएकै हो, गरेकै हुन् होइन? लहरेजी प्रतिशोध गर्नुभयो नि त? रात दिनको फरक छ।
जसलाई 45 लाख 42 लाख व्यक्तिहरूले जो रासपा होइनन्, रासपा हुन पनि सक्छन् नहुन सक्छन्, हरेक पार्टीहरूमा यो कुरा प्रतिशोध भयो भनेर नेपालका ठुल्ठुला नेताहरूले पनि यसमा वक्तव्य दिनुभएको छ, बोल्नु भएको छ। यो कुरालाई हामीले चाहिँ मान्नुपर्छ।
ओके, प्रतिशोध भयो भने त गर्नुभयो भने सर।
अब यस्तो छ, प्रतिशोध भयो भएन
भनेपछि रवि आउनुभयो भने त भोलि अप्ठ्यारो पर्छ, गगनहरूलाई पनि अप्ठ्यारो पर्छ।
होइन, प्रतिशोध भयो भएन भन्ने भन्दा पनि मेरो चाहिँ दृष्टिकोण के हो भनेदेखि पछिल्लो समयमा परिवर्तन हामी खोज्दै गर्दा हामी सम्हालिनुपर्छ, हामी सच्चिनुपर्छ, प्योरिटीमा चाहिँ ल्याउनुपर्छ भन्दै गर्दा राजनीतिक नेतृत्वमा नैतिकता र इमान्दारिता जस्तो ठुलो गहना, नैतिकताले माझिएको, नुहाइएको, होइन, आचरणले पखालिएको हुनुपर्छ भन्ने हो।
भनेपछि रवि हुनुहुन्न भन्नुभयो लहरजी, त्यसो भए पखालिएको हुनुहुन्न भन्न खोज्नुभयो रवि लामिछाने,
त्यसमा कति हजुर त्यो त होइन, पखालिएको हुनुपर्छ भन्ने एउटा मान्यता छ, शाश्वत मान्यता हो र मेरो पनि मान्यता हो। म पनि भोलि राजनीति गर्दै गर्दा मैले मेरो जीवन पद्धति, मेरो जीवनशैली, मेरो दैनिकी यसरी लैजाउँ कि कसैले औँला उभ्याउन नसकोस्, रिसोर्स मोबिलाइजेसनका सन्दर्भमा, यी विविध सामाजिक सन्दर्भमा भन्ने हो र त्यस्तो भइदिए हुन्थ्यो भन्ने सबैको हो। र उहाँलाई अदालतमा यसरी यता लगिया छ, उता लगिया छ, यी सारा कुरा बिना कारण मलाई किन लगेन एउटा कुरो हुनसक्छ, तपाईँलाई किन लगेन, यत्रो 3 करोड नेपाली छन्, अरू किन लगिएन होला नि त।
केही न केही रिजन छ ओके।
तर यी सबैमा रविजी फेरि के हो भने एउटा चाहिँ अत्यन्त दक्ष गर्न सक्ने, उहाँले भने जस्तै अब नयाँ चाहिँ परिवर्तनको चाहिँ संवाहक हो निश्चित रूपमा, त्यसमा कुनै शङ्कै छैन। तर म त मेरो कामना त राजनीति, दलीय राजनीतिमा मल्टिपार्टी सिस्टम चाहिँ भएको मुलुकमा सबै आउनुपर्छ, इमान्दारिताका साथ आउनुपर्छ, नैतिकताका साथ आउनुपर्छ, राष्ट्रको समुन्नतिलाई आत्मसात गरेर आउनुपर्छ। उहाँलाई जे जे ब्लेम लागेको छ, जे जे चाहिँ मैलो लागेको छ त्यो पखालियोस्, उहाँ के भन्छ चाहिँ शुद्ध हो अरे रविजी भनेर भन्न पाइयोस्। म त चितवनकै मान्छे, फेरि उहाँलाई चाहिँ हुनसक्छ मै प्रतिस्पर्धी हुन सक्छु, हुनसक्छ मेरो दलको कोही अर्को प्रतिस्पर्धी हुनसक्छ, आरामले आनन्दले हाँस्दै खेल्दै बदम खाँदै लडौँ न, होइन हो। त्यसकारण तर यति भन्दै गर्दा ए अब
होइन, पछिल्लो समयमा जुन रवि लामिछानेको गतिविधि र जुन जब जेलबाट बाहिर नक्कुबाट बाहिर निस्किनु भयो र स्वतन्त्र नेतृत्वसँगको उहाँको अहिले मिटिङ र सँगै चितवनमा जाँदाखेरि पनि उहाँको जुन क्रेज देखियो नि, यसलाई कुन रूपमा मूल्याङ्कन गर्नुभएको छ? यो अलिक टेन्सनको विषय छ कि छैन कङ्ग्रेसलाई पनि?
होइन, त्यो यस्तो छ कहाँ होइन, कुनै पनि टेन्सनको विषय छैन। हेर्नुहोस्, कुनै एउटा प्रखर मान्छे आउँछ र यो देशको समग्र विकास गर्छ भनेदेखि सबै राजनीतिक दलले खोजेको सोचेको चाहेको त्यो नै हो। चाहेका म काङ्ग्रेस, अब अर्को एमाले, अर्को माओवादी, अर्को राजसभा भएर त्यो भित्र उसको हुटुटी, उसको महत्वाकांक्षा, उसको चाहिँ अन्तिम इच्छा के हो भने यो मुलुक बनाऊ, समृद्ध बनाऊ भन्ने हो।
भनेपछि योपालि गगन थापा होइन रवि लामिछाने आउनुपर्छ भन्ने मान्यता कङ्ग्रेसले पनि बोक्छ।
त्यसो पनि होइन, फेरि त्यता नजाउँ। पार्टी होइन, यस्तो हो क्या, मैले भन्न खोजेको के भने रविजी दक्ष मान्छे हो, तर इमान्दारिता र चाहिँ नैतिकतामा त प्रश्न लागेको रहेछ।
हजुर,
त मैले अघि नै भने त तपाईँलाई किन लगिएन, मलाई किन लगिएन, किन पटक पटक उहाँलाई मात्रै चोर औँलो देखाउँछ यो मुलुकले के?
भनेपछि उहाँको मुद्दा क्लियर नहुन्जेलसम्मलाई रवि स्वीकार्य छैन, गगन थापा अगाडि आउँछन्।
होइन, यस्तो छ क्या, यस्तो यस्तो यता सुन्नुहोस् है सर, एक अलिकति म थोरै बोलेँ।
अब एकछिन गगन थापा, हजुर,
एकदम राम्रो फुटबल खेल्यो कसैले, राम्रो प्लेयर हो, कसैले राम्रो गीत गाउँछ, कसैले राम्रो मादल बजाउँछ, ल अहिले प्रधानमन्त्री बनाइदियो भन्ने भाषण मात्रै अल इन अल कुरा होइन क्या। राजनीतिमा सबैभन्दा ठुलो गहना नैतिकता र इमान्दारिता नै हो, त्यसमा कम्प्रोमाइज हुन सक्दैन।
भनेपछि चिप पपुलारिटी फेरि कस्मेटिक टाइपको पपुलारिटी भन्न खोज्नु
हेर्नु, अब अहिले हाम्रो राजा, पूर्व राजा अथवा राजा ज्ञानेन्द्र शाहलाई चाहिँ नारायणघाटमा लगेर उभ्याइदिनुहोस् त, सारा चितवनवासी एकपल्ट त हेर्न त जुवा हेर्न भने नि पऱ्यो भनेर जान्छन्।
हजुर,
त्यसलाई के भन्ने? त्यसो भन्दै गर्दा फेरि रविजीसँग केही पनि छैन भन्न खोजे होइन है, फेरि गलत अर्थ नलागोस्।
भनेपछि रवि लामिछाने सेलिब्रिटी पनि हुन् भन्न खोज्नुभयो। हजुर, रवि किरणजी, गगन थापाको विषयमा पनि त अब तपाईँले बोल्नु पऱ्यो नि, किनभने गगन थापा अहिले कङ्ग्रेसभित्र पनि हट केकको रूपमा हुनुहुन्छ होइन, भावी प्रधानमन्त्रीको रूपमा क्यान्डिडेटको रूपमा अगाडि सारिसकेको छ। लगभग लगभग एक युवाको ठुलो जमातले देश देश बाहिर कहीँ न कतै बाख्राको विषयमा पनि उठ्छ नि त्यहाँ रवि भन्ने के अरे गगन थापा भनेपछि उहाँले एउटा कार्यक्रम भन्नुभयो बाख्रा करायो भने म झस्याक्क हुन्छु भन्नुभएको छ।
ओके,
अघि भन्नुभयो रवि लामिछाने अहिले दुधले नुहाएका छैनन्, कहीँ न कतै कमजोरी छ, त्यसैले उहाँ एक ठाउँबाट अर्को ठाउँ चाहिँ धाइराख्नु भएको छ, मुद्दा क्लियर नभइकन हुन सक्दैन भन्ने कुरा आयो, तपाईँले ठ्याक्कै सुनिहाल्नुभयो।
यो एकदमै तपाईँले भनेको कुरा एकदम हामीले त्यही भएर के भनेको छौँ भने 46 साल यताको सम्पूर्ण राजकीय सत्तामा बसेका व्यक्तिहरूको सम्पत्तिको छानबिन गरौँ भन्ने मुद्दा उठाएको कारण त्यही हो।
हजुर,
किनभने जसलाई समात्यो अहिले त्यो चोर भयो क्या। हजारौँ व्यक्तिहरू छन् जो अपराध कर्ममा छन्, जो राजनीतिमा पनि त्यसको लक्षण छैन भन्न मिल्दैन। त्यही भएर अहिले तपाईँले हेर्नुभयो भने रवि लामिछानेको घर जलेन जेनजी आन्दोलनमा, होइन? काङ्ग्रेसकै पनि कतिपय नेताहरूको जलेन, एमालेकै पनि कतिपय नेताहरूको जलेन, तर कतिपय नेताहरूको जल्यो। कतिपय नेताहरूलाई अहिले पनि बजारमा प्रश्नहरू यत्रतत्र छन्। र गगन थापाकै विषयमा बाहिर आएको बाख्राको विषय होला, अरू भित्रभित्र अरू व्यक्तिहरूले मिडियामा अरू ठाउँमा अन्य मुद्दाहरू पनि उठाएर हुन्। सबै व्यक्तिहरू चाहे जोसुकै हुन्, उहाँले भनेको कुरा म के एग्री गर्छु भने नैतिकता टेस्ट गर्नुपर्ने अवस्थामा हाम्रो देश पुगेको छ सम्पूर्ण नेताहरूको। त्यो नैतिक धरातलमा उभिनको लागि मैले उहाँलाई चाहिँ अहिले पनि म के आह्वान गर्छु भने जति पनि साथीहरूको घर जलेको छ हाम्रो नेताहरूको, उहाँहरूलाई जनताले कुनै न कुनै माध्यमबाट उहाँलाई आक्षेप लगाएको त्यो एउटा सिम्बोल हो कि तपाईँले पनि काहीँ न काहीँ जाँचिनुपर्छ भन्ने सन्देश हो। म गगन थापाज्यूलाई के भन्न चाहन्छु भने उहाँको इमेज नराम्रो होइन, एकदमै राम्रो छ काङ्ग्रेसमा। म पनि कुनै बेलाको गगन थापाको फ्यान हुँ, गगन थापालाई मैले फलो गरेको व्यक्ति हुँ, होइन? म अब राजसभामा अहिले म आएको भर्खरै 2 वर्ष त भयो, त्योभन्दा अगाडि त म उहाँहरूकै पछाडि लागेको व्यक्ति थिएँ। तर त्यसो हुँदाहुँदै पनि सम्पूर्ण व्यक्तिहरूलाई चाहे एमालेको केपी शर्मा ओली हो,
भनेपछि पछाडि लाग्दा लाग्दा थाकिसक्नुभयो तपाईँले, तर सच्चिनु भएन।
के भयो भने मलाई के लाग्यो भने काङ्ग्रेसमा चाहिँ शेरबहादुर हुन्जेलसम्म, शेरबहादुर देउवा हुन्जेलसम्म अरू नेताहरूको खासै त्यहाँ भूमिका भएन भन्ने मलाई लाग्छ। गगन थापाको बोली त्यहाँ उहाँ महामन्त्री जस्तो पदमा भएको व्यक्तिको पनि बोली सुनिएन, होइन? हाम्रो पार्टीमा महामन्त्रीले कुरा गर्दा एउटा केस आयो, एउटा केसमा उहाँले चाहिँ छोड्नुपर्ने बाध्यता भयो। राजनीतिमा कस्तो हुन्छ भन्नुहुन्छ भने त्यो एउटा नेतृत्वमा बसेको व्यक्ति, महामन्त्री जस्तो व्यक्तिले पार्टीमा आफ्नो प्रभुत्व जमाउन सक्नुहुन्न, आफ्नो नेतृत्व क्षमतालाई प्रस्तुत गर्न सक्नुहुन्न, उहाँकै नेतृत्वलाई, उहाँकै सभापतिलाई उहाँले मनाउन सक्नुहुन्न भने जनतालाई उहाँले कुन मुख लिएर त्यहाँ जानुहुन्छ, कसरी सम्बोधन गर्नुपर्ने छ भन्ने छ। तर त्यो विगत भयो। अब अहिलेको परिवेशमा उहाँले राम्रो काम गर्नुभयो भने हाम्रो जहिले पनि स्वागत रहन्छ, हाम्रो जहिले पनि शुभकामना रहन्छ, होइन? उहाँ जस्तो प्रखर व्यक्तित्वहरू हरेक व्यक्तिबाट हामीले चाहेको जेनजी आन्दोलनको म्यान्डेट के पनि हो भने अब पहिला जेल बसेको छु भन्ने को हिसाबले एउटा नाफाको बोनस खाएर बस्नु हुँदैन। सम्पूर्ण व्यक्तिहरू जो क्षमतावान छन् हरेक पार्टीमा जेनजी भाइहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ। अब यो नेपालको राजनीतिलाई उहाँले अगाडि बढाउनुपर्छ भन्ने सन्दर्भमा गगन थापालाई मैले मानेको छु। तर नैतिक धरातलको टेस्ट भने उहाँले पनि गर्नुपर्छ। उहाँ मात्रै होइन, जति पनि जेनजी आन्दोलनमा यो सम्पत्तिको क्षति भएको छ उहाँहरूलाई कुनै न कुनै हिसाबले जनताले औँला ठड्याएको हो, त्यो औँला ठड्याएको हिसाब उहाँले खोज्नुपर्छ।
ओके, जस्तो रविकै विषय पनि भोलि पूर्व राजा पनि चितवनमा जानुभयो भने त्यो जनसागर आउँछन् होइन, एउटा सेलिब्रिटीको हिसाबले त्यो एक्ज्याक्टली अब इलेक्सनमा जाँदाखेरि त छुट्टै रिजल्ट आउँछ भन्ने टाइपको आयो नि त यताबाट सन्देश,
हजुर। तर यस्तो हुन्छ, अब त्यो त होला, अब मलाई लाग्छ राजा जाँदाखेरि राजा किन राजाको मुद्दा सेटल त्यति अहिलेसम्म नभएको भएको कारणले त्यो हुनसक्छ। तर रवि लामिछाने जाँदाखेरि त्यो भिड हुने, त्यही ठाउँमा अर्को कुनै नेतालाई लगेर तपाईँले टेस्ट गर्नु होला, त्यसपछि तपाईँलाई थाहा हुन्छ।
हुँदैन।
यो कुरा बोल्ने भन्दा पनि देखिने कुरा हो, किनभने मैले आज बोलौँला आउँछ भनेर।
ओके दवाडीजी, त्यही ठाउँमा गगन थापालाई लगेर एकचोटि।
होइन, यस्तो छ के हो भने रविजी जाँदैमा भिड आयो भन्ने कुरो मेजर पनि होइन र रविजीको सट्टा अरू जाँदाखेरि कोही पनि आउँदैनन् भन्ने कुरो पनि होइन। मैले त भनिहालेँ, ज्ञानेन्द्र राजा भने त एउटा मैले उपमाका रूपमा, प्रसङ्गका रूपमा भनेको थिएँ। हुनसक्छ एउटा बाघ गयो, हुनसक्छ एउटा बिरालो गयो, हुनसक्छ एउटा स्याल गयो, हुनसक्छ कुनै एउटा इन्डियन कलाकार आयो भने पनि भिड लाग्छ। भिडलाई लिएर जज नगरौँ। साह्रै दुःख पाछ बिचरा यो नेपाली केटो केही गर्छु नै भनेको थियो, मान्छे पनि स्मार्ट छ, सबै एउटा हुटुटी लिएर हिँडेको मान्छे बिचरा, सरकारले साह्रै दुःख दियो, काङ्ग्रेस पनि जम्मा भएको छ, एमाले पनि गएको छ, माओवादी पनि जम्मा भएको छ। यसैलाई लिएर रविजी फेरि म बस म भन्दिन भएन। भिड आउँछन् जान्छन्, तर मैले गर्नुपर्ने मेरो यो मुलुकका लागि मेरो कर्तव्य, मेरो दायित्व के हो, त्योबाट विचलित भएर भिडसँग लाई चाहिँ नि खुसी बनाउनतर्फ नलाइदिए हुन्थ्यो भन्ने मात्रै हो क्या मेरो।
ओके घनश्यामजी, तपाईँ अब कङ्ग्रेसमा पनि अघि उहाँले नि उठाउनु भयो, म झन्डै 2 वर्ष अगाडि मात्रै रासोमा छिरेँ, त्योभन्दा अगाडि त म गगनकै फ्यान थिएँ, कङ्ग्रेसमा लागेँ भन्नुभयो। तर देउवाको मात्रै पकड रहेछ नि त त्यहाँभित्र, देउवाले जे चाह्यो त्यही मात्रै हुने, अरू कसैको कुरा नसुनिने, महामन्त्रीले बोलेको कुरो पनि त्यहाँ कुनै अर्थहीन छन् होइन। के हो त अझै पनि जेनजी पछि पनि केही घैँटोमा घाम लाग्यो कि या त्यही परिपाटीमा अगाडि बढ्छ?
अब यस्तो छ, कतिपय कुरा विधानले नै तय गरेका हुन्छ होइन, विधानले तय गरेका हुन्छ र लोकतन्त्र भन्ने बित्तिकै अहिले हाम्रो नेपाली समाज जस्तो अत्यन्तै डिरेल, म बस उभिया छु, सास फेरिया छु, जिउँदैछु, म किन नहुने भन्न पनि भएन। बाँच्दैमा म सबै थोक हुनु पर्यो, के हो शेरबहादुर भन्न पनि भएन। शेरबहादुरको लामो हिस्ट्री छ, शेरबहादुरजीको, अहिलेको काङ्ग्रेस पार्टी सभापतिको। कल्पना गर्नुहोस् त, त्यो बेलाको डडेलधुराबाट एक्लै चाहिँ इन्डिया हुँदै आएर यो चाहिँ क्रेडिबिलिटी बनाउनु, यो किसिमको चाहिँ एउटा हाइट, यो किसिमको पर्सनालिटी, यो किसिमको चाहिँ एउटा चाहिँ अभ्यस्तता बनाउनु, त्यो पनि सामान्य कुरो होइन, थिएन। त्यसकारण त्यसलाई पनि नजरअन्दाज नगरौँ र पनि समय सापेक्ष हुन सकेनन् होला। त्यो मैले नि त भनेको छु नि त, हामी सच्चिनुपर्छ, परिवर्तन हुनुपर्छ। जेनजीले जे इस्यु उठाइराखेको छ त्यो अधिकांश सबै इस्युहरू एकदमै राइट छन्, त्यसमा आफूलाई रूपान्तरण गर्न सक्नुपर्छ पार्टीहरूले, काङ्ग्रेसले मात्रै होइन एमाले पनि सबैले गर्न सक्नुपर्छ, गर्नुपर्छ, नत्र फेरि अर्को चाहिँ हुन्छ नै, अर्को फेरि यस्तै विध्वंस त निश्चित छ यदि नसचिएका खण्डमा। तर विडम्बना के हो भने हरेक 10 वर्षमा यस्तै घटनाहरू घट्ने र त्यो चाहिँ घटनाले 2टा 3टा 4वटा म्याक्सिमम 5वटा परिवारलाई मात्रै सदा सदाका लागि चाहिँ आराम ऐस आरामको जिन्दगी बिताउने वातावरण बनाइदिने, अरू फेरि जस्ताको तस्तै हुने परिपाटी भइदियो हो। यो परिवर्तन गर्नुपर्छ भन्ने हो। त्यसकारणले अब गगन थापा जस्तो मान्छे उमेरका हिसाब किताबले हैन, नेवी सङ्घ सामान्य चाहिँ स्टुडेन्ट कालदेखि के हो राजनीति, कसरी गर्नुपर्छ, मास के हो, असहमति के हो, विमति के हो, सम्बन्धी के हो, असम्बन्धी के हो, कसलाई कसरी त्यो ज्ञान त छ नि त। एकाएक म जिउँदैछु, सास फेरिराखेको छु, ल्याउ मलाई पोस्ट भन्न गएको मान्छे त होइन नि त गगन थापा त। विगतको चाहिँ लामो, जसरी शेरबहादुर देउवालाई मैले अहिले सम्झिएँ, डडेलधुराको चाहिँ बाँदर लड्ने भिडदेखि यहाँसम्म आइपुग्दाखेरि केही नगरेकै हो त। तपाईँले भन्न सक्नुहुन्छ शेरबहादुरजीले नेपालको राजनीतिमा, नेपालको राजनीतिक रूपान्तरणमा, नेपालको आर्थिक विकासका निमित्त, सुदूरपश्चिमको आर्थिक विकास, सामाजिक सांस्कृतिक विकासका निमित्त, त्यहाँका चाहिँ शिक्षालय निर्माण गर्ने कन्टेस्टमा, त्यहाँका चाहिँ मेडिकल के भन्छ चाहिँ स्वास्थ्यालयहरू चाहिँ निर्माण गर्ने कस्टमा केही पनि गरेका छैनन् त। तपाईँको विवेकले भन्न मिल्छ, भन्न सक्छ, कुनै पनि नेपालीको विवेकले भन्न मिल्छ, सक्छ। गर्दा गर्दै समय सापेक्ष हुन सकेनन् हाम्रा नेताहरू, समयसँगै बग्न सकेनन्, त्यस कारणले परिवर्तन जरुरी छ।
मान्छे फेलियर लिडरको लिस्टमा त हुनुहुन्छ नि देउवाज्यू पनि।
अब यो पनि रिलेटिभ कुरा हो, सापेक्ष कुरा हो। केलाई मैले अघि नै भने नि त, त्यो उमेरका सँगसँगै शेरबहादुर देउवासँग जन्मिएका चाहिँ कति थिए होलान्, उहाँ यहाँ हुनुहुन्छ, उनीहरू कहाँ छन्? यसलाई चाहिँ बेनिफिटको चाहिँ मेजरिङ रड बनाउने कि? तर पछिल्लो समयमा तपाईँले भनेअनुसार एक किसिमको फेलियरनेस हो, म आत्मसात गर्छु।
भनेपछि जेन्जी आन्दोलनको मुख्य जगमा गएर अगाडि बढ्ने भने गगन थापा अबको सभापति हुनुपर्छ भन्ने मान्यता होइन त?
फेरि करिब करिब।
होइन रवि सर, अब यो जुन बालेन शाहले पछिल्लो समयमा पार्टी निर्माण नगर्नु होइन, र ठ्याक्कै अहिले रिसेन्टली मिटिङ भयो तपाईँको सभापति र बालेन शाह बिचको, झन्डै 6-7 घन्टा लामो चल्यो होइन।
हजुर हजुर।
अबको भावी प्रधानमन्त्रीको रूपमा चाहिँ बालेन शाह होइन त? अब कङ्ग्रेस के अरे रासोपाले बालेन शाहलाई प्रधानमन्त्रीको क्यान्डिडेट अगाडि सारेर चुनावमा हुनुहुन्छ, केही हो ठ्याक्कै?
अब यो ठ्याक्कै यो सत्य होइन है, यो अलिकति बुझ्नुपर्छ। मिडियाले अलिकति बढी ट्रोल गरे जस्तो लाग्छ मलाई, किनभने यो पहिलो मिटिङ हो। साँच्चै भन्ने हो भने रवि लामिछाने गृहमन्त्री हुँदाखेरि एकपटक बालेनसँग भेट भएको हो। त्यो बेलामा मन्त्रीको हिसाबले एउटा औपचारिक हिसाबले छलफल भएको हो। अनौपचारिक हिसाबले व्यक्तिगत सम्बन्धलाई विस्तार गर्ने सम्बन्धमा यो पहिलो इन्ट्रोडक्टरी मिटिङ हो। यो त्यहाँ परिवारका कुरा भए, देशको समग्र आर्थिक व्यवस्थाका कुरा भए, समग्र परिवर्तनको हुटुटी जनतामा के छ भन्ने कुरा हो, नगरपालिकाको काठमाडौँ नगरपालिकाकै कुरा भयो होला, विविध आयाममा कुरा भएको छ। तर यसैलाई हामीले के अर्थमा लिनु हुँदैन भने बालेन शाह राजसभामा छिर्नुभयो, प्रधानमन्त्रीको क्यान्डिडेट हुनुभयो भन्ने अर्थमा लिनु हुँदैन। बालेन शाहले आफ्नो चरित्र मार्फत, आफ्नो काम मार्फत त्यो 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 पदमा पुग्न सक्ने क्षमता राख्नुहुन्छ कि भन्ने जनताले एउटा विश्वास गरेको कारणले यो आएको हुनसक्छ। तर यस्ता वार्ताहरू अरू पार्टीहरूसँग नै भएको छ, सुदनसँग नै भएको छ, अरू कुलमानसँग नै भएको छ, अनि धेरै पार्टीहरूसँग भएको छ। तर निचोडमा नपुगिकन राजनीतिमा के हुन्छ भन्नुहुन्छ भने जुन दिन सिग्नेचर गर्यो त्यो दिन पनि सिग्नेचरभन्दा 2 मिनट अगाडिसम्म पनि so there is nothing very 100% true भन्ने हुन्छ नि त।
होइन रवि किरण चाहिँ अलिकति, किनकि केही कुरा लुकाइराख्नु भएको छ, अब भित्री कुरा सबै बाहिर आइसकेका पनि छ।
त्यो कारणले गर्दा हामीले के हुन्छ भने, हजुर भन्नु
बालेन शाह अबको प्रधानमन्त्री, तर जुन चुनाव चिन्ह लगायत पार्टीको विषयमा भनौँ होइन, र त्यो विषयमा छलफल गर्नुको लागि चितवनबाट फर्किसकेपछि अझ पुनः छलफल छ।
हो, तपाईँले एकदम राइट कुरा गर्नुभयो।
अनि मैले किन भने चाहिँ प्रधानमन्त्रीको क्यान्डिडेटको लागि बालेन शाह योग्य हो कि होइन ठ्याक्कै राष्ट्रपाको नजरमा?
होइन, यस्तो यो यस्तो हुन्छ क्या, योग्य छन् नेपालमा, ऊ मात्रै होइन, नेपालमा अहिले पनि सयौँ युवा यस्ता छन्, सयौँ व्यक्तिहरू जस्तो छन् जो प्रधानमन्त्री हुनको लागि योग्य छन्, जो मान्छेहरू भिजिबल छैनन् होला होइन। यही हाम्रो टियुमै प्रोफेसरहरू हेर्नुभयो भने विद्वान विद्वान व्यक्तिहरू हुनुहुन्छ होइन। हाम्रै विकासको सिस्टममा हेर्नु भने त्यहाँ धेरै व्यक्तिहरू हुन्छन्, चाहे सानो मेयर उपमेयर भएर काम गरेका साथीहरू पनि त्यो लायक हुनुहुन्छ हेर्नुहोस्।
टियुकै प्राध्यापक यही हुनुहुन्छ।
तर कस्तो हुनुहुन्छ, कस्तो हामीले के बुझ्नुपर्छ भने जनताले कसलाई म्यान्डेट दिने भन्ने कुरा हुन्छ क्या होइन।
हजुर,
त्यसको लागि चाहिँ अहिले हामीले प्रधानमन्त्री बनाउँछु भनेर प्रधानमन्त्री बन्ने पनि होइन क्या। त्यो भनेको संसदीय अभ्यासमा भएको हाम्रो देशको परिस्थिति छ नि त। प्रत्यक्ष राष्ट्रपतिको निर्वाचन हुने पद्धति हाम्रो सिस्टममा छैन, अथवा प्रत्यक्ष प्रधानमन्त्रीको निर्वाचन हुने पद्धति पनि हाम्रो पार्टीमा छैन। यो संसदीय खेल हो, संसदीय अभ्यास हो, समानुपातिक प्रणाली छ, प्रत्यक्ष प्रणाली छ। यो 200 यत्रो निर्वाचनको माहौल बनिरहेको छ। एउटा जनताले के मानिरहेको हुन्छन् भने यो व्यक्ति चाहिँ प्रधानमन्त्रीको रूपमा आइदियो भने त्यो पार्टीले चाहिँ अभियान गर्न सजिलो हुन्छ भन्ने सन्दर्भमा हो। रवि लामिछानेको चाहिँ अब अलिकति अदालतको केसहरू नटुङ्गेका कारणले प्रधानमन्त्रीको दावेदारमा जाने अवस्था रहला नरहला, तर बालेन शाह, कुलमान घिसिङ अथवा स्वर्णिम वाग्ले अथवा को हुनसक्छ, हाम्रो पार्टीमा डिपी अर्याल अथवा को हुनसक्छ, कुनै न कुनै व्यक्तिलाई प्रधानमन्त्रीको रूपमा त एउटा ठड्डो नै पर्छ, किन जनतालाई एउटा आशा भरोसा पनि दिलाउनु पर्ने हुन्छ। एउटा व्यक्तिलाई हाम्रो नेपालमा चाहिँ एउटा पार्टी मात्रै हेर्दैनन्, एउटा व्यक्ति पनि हेर्छन् होइन।
त्यसमा पनि प्राइमेरी इलेक्सन हुन्छ।
तपाईँले हेर्नु भने नेपालमा एराउन्ड 40% 30देखि 40% टोटल मतको स्विङ भोटरहरू हुन्छन् क्या, भनेको मत परिवर्तन गर्ने वर्गहरू हुन्छन्। त्यो मत परिवर्तन गर्ने वर्गहरूले व्यक्तिलाई पनि खोजेका हुन्छन्, इमेजलाई खोजेका हुन्छन्, उसको क्रेडिबिलिटीलाई खोजेका हुन्छन्, उसले उसको सकारात्मक ऊर्जा छ कि छैन, त्यो परिवर्तनको हुटुटी छ कि छैन, जनतासँग नजिक छ कि छैन, यी विविध कुराहरू हेरेर भोट गर्ने भएको कारणले एउटा संसदीय दलमा भएको पार्टीले यो नै प्रधानमन्त्रीको क्यान्डिडेट भनेर अहिले नै निर्कुल गर्दैन। तर कस्तो हुन्छ भन्नुहुन्छ भने बालेन शाहसँग अगाडि कुरा बढ्दै गयो र त्यसमा हजारौँ कुराहरू छन् मिलाउनु पर्ने। हेर्नुहोस्, हामीले हेर्दाखेरि मैले एउटा लेखै लेखाएको छु, मैले सामाजिक सञ्जालमा पनि मैले पोस्ट गरेको छु। यसका 15-20वटा आयामहरू छन्। त्यो सङ्गठनलाई खालि एउटा चुनाव हेरेर होइन कि दीर्घकालीन रूपमा त्यसको दिगोपना हुन्छ कि हुँदैन, त्यही कारणले पार्टीलाई रिस्क हुन्छ कि हुँदैन। एउटा एउटा अभियानबाट थालिएको पार्टीमा त्यो अभियानलाई छिया छिया पार्ने अन्य कुनै गतिविधिहरू हुन सक्छन् कि सक्दैन भनेर यसले संयमित भएर निर्णय गर्नुपर्ने हुनसक्छ। एउटा फर्स्ट इन्ट्रोडक्टरी मिटिङ भएको हो, तर फर्स्ट इन्ट्रोडक्टरी मिटिङ भनेको संसारमा जोसँग नै हुन्छ। हेर्नुहोस्, उस्तै पऱ्यो भने अहिले रवि लामिछानेले केपी ओलीलाई गएर भेट्न नै सक्नुहुन्छ, शेरबहादुरलाई नै भेट्न सक्नुहुन्छ। त्यो भनेको मतलब राजनीतिमा हरेक व्यक्तिहरूसँग सम्पर्क हुन्छ, सम्बन्ध हुन्छ, सहकार्य हुन्छ, छलफल हुन्छ। तर मलाई पनि एउटा के आशा छ भने बालेन जस्तो व्यक्ति राजसभामा प्रधानमन्त्रीको रूपमा ल्याइदिनु भयो, उहाँ आउनुभयो, राजसभालाई उहाँले चाहिँ माया गर्नुहुन्छ। भित्रदेखि यो चुनाव मात्रै होइन, भित्रदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्तलाई आत्मसात गर्न सक्नुहुन्छ, यो भिजनलाई उहाँले लिन सक्नुहुन्छ र म लिड गर्न सक्नुहुन्छ भनेदेखि हामी वेलकमै गर्छौँ। हामीले कुलमानलाई पनि welcome गरे हो, अरूलाई पनि welcome गर्छौँ, बालेनलाई किन नगर्ने। तर के हो मुख्य कुरा के बुझ्नुपर्छ भने this is just the start.
Okay, र दवाडज्यू, अब हिजो तपाईँले देख्नुभयो होइन दृश्य, अझ त्यही पुरानै दृश्य दोहोरियो। राष्ट्रपतिज्यू हुनुहुन्छ त्यहाँनिर, प्रधानमन्त्रीज्यू हुनुहुन्छ होइन, जेनजीको प्रधानमन्त्री सुशीला कार्की, यता प्रचण्ड, शेरबहादुर देउबा र केपी शर्मा। हामीले जो भनिएका सेकेन्ड लेयरका लिडरहरू त्यहाँबाट पनि आउट छन्।
आउट छन्।
त्यो दृश्यले कहीँ न कहीँ प्रभाव पार्छ पार्दैन, असर पारेको पारेन, र सञ्जाल पनि तपाईँ लिड गर्नुभयो होला, त्यसले अलि नेगेटिभ इम्प्याक्ट पारेको पारेन सोसाइटीमा, या ठिक छ उहाँहरू नै हो हाम्रो लिडर भन्ने टाइपले जनताले अनुमोदन गरे जस्तो तरिकाको पनि त्यहाँ माहौल सिर्जना देखियो।
यस्तो छ, छलफलका लागि बस्ने कुरा स्वाभाविक भए बस्नुपर्ने हुन्छ, बस्छन् नै। रह्यो कुरो मेरो त अझै त्योभन्दा अगाडिबाटै जान मन लाग्यो। जेनजी आन्दोलन भयो नि, र जेनजी आन्दोलन भइसकेपछि जुन परिवर्तन हुनुपर्थ्यो त्यो परिवर्तन हुन सकेका छैन।
हजुर,
त्यस कारणले यी घटनाक्रम अथवा यो तरिकाले चाहिँ सोलुसन खोज्नुपर्ने बाध्यात्मक परिस्थिति आयो। चुप लाएर बस्ने कुरो त भएन, सोलुसन खोज्नु छ भने त कोही न कोही त गफ गर्नु पर्यो, कसै न कसै त सँगै बस्नु पर्यो।
हाइज्याक भयो जेनजी।
जेनजी आन्दोलन हाइज्याक भन्दा नि यसले चाहिँ नि सही मुद्दाहरूलाई उठाएर जुन रूपमा चाहिँ नि भयो नि, घटनाक्रमहरू विकसित भयो नि, तर त्यसले दिन पर्ने आउटपुट आउन सकेन। म त के भन्छु भनेदेखि एक किसिमले हुनु पर्थ्यो, सम्पूर्ण रूपमा परिवर्तन हुन जरुरी थियो।
हुनु पर्थ्यो के खासमा जेनजी आन्दोलन के थियो ठ्याक्कै? ओके,
अब पनि यत्रो आन्दोलन भएर त्यत्तिका त्यत्रा विधि केटाकेटी मरे, हुन त फेरि अर्को तपाईँलाई मबाट यो कुरो सुन्दा अलि अनौठो लाग्ला, पुनर्स्थापन के पुनर्स्थापन होइन भन्ने विषयमा जाने परिस्थिति नै निर्माण हुन हुँदैन थियो। त्यो किसिमको चाहिँ तरिकाले चाहिँ राजनीति अघि बढ्नु पर्थ्यो। त्यस कारणले यो त झनै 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 डिरेल, झनै बिग्रिँदै झनै बिग्रिँदै गएको अवस्था थियो। कम्तीमा अहिले पुराना पार्टीका श्रीसस्तै भनिए पनि जे जे भनिए पनि एउटा निकास खोजौँ भनेर बसेका अवस्था स्थिति त छ नि त।
भनेपछि हामी नेतृत्व नगरौँला तर देशलाई निकास दिउँ भन्ने हिसाबले।
निकास दिउँ, त्यो त अभियसली पर्यो त, कोही त यसरी नै सधैँ त जाँदैन, कोही त बस्नु पर्यो। फेरि अर्को कुरो के हो भनेदेखि नेपाली काङ्ग्रेसका तर्फबाट शेरबहादुर देउबाको सट्टा गगन थापा जाँदैमा परिवर्तन हुने भन्ने पनि होइन। पार्टीमा एक किसिमको सल्लाह हुन्छ, ल है जानुहोस् अथवा ल है यसरी कुरा गरौँ भन्ने हुन्छ होइन। तर ओभरअल अबको महाधिवेशनमा को आउने भन्ने कुरामा एउटा चाहिँ महत्त्व राख्ला, तर अहिलेको चाहिँ वर्तमान समस्याका समाधान खोज्ने कन्टेस्टमा को कोसँग कसरी किन बस्यो भन्ने कुरोले माझिन्छ, पखालिन्छ, कङ्क्रिटै कुरो आउला, त्यो नराम्रो होइन।
ओके, राजसभालाई त्यो दृश्य कस्तो लाग्यो हिजोको? जो
अब यस्तो छ, अब यो के हो भने अब राष्ट्रपतिले के भन्छ त्यसलाई अग्रसरतामा त्यो भएको कुरा हो। त्यसमा अब पार्टीको सभापति उहाँहरू नै हुनुहुन्छ। त्यो कारणले गर्दा सहमतिको लागि उहाँहरूले प्रयास, उहाँहरूको भूमिका खासमा त्यही हो क्या, हुनुपर्ने त्यही हो। अब शासन सत्ता युवाले चलाउने, अलिकति जुझारु युवाले चलाउने र अभिभावकीय भूमिका हामीले खोजेको पनि त्यही हो। आज होइन, आजभन्दा 15 वर्ष 10 वर्ष अगाडिदेखि उहाँहरूलाई जो उहाँले त्याग गर्नुभयो, जुन तपस्या गर्नुभयो, जुन यो परिवर्तनको लागि उहाँले जुन जुन साक्षात्कार जनतासँग गरेर एउटा परिवर्तन ल्याउनु भयो, नेपाललाई राजतन्त्रको प्रजातन्त्रबाट गणतन्त्र मुलुकमा ल्याउनु भयो, त्यसको लागि धन्यवाद छ। उहाँले हामीले खोजेको अभिभावकको भूमिका जुन राष्ट्रपतिमा हिजो भयो त्यो विषयमा उहाँहरू गएर अभिभावकीय भूमिका खोज्नुभयो भने हामीले त्यसलाई एकदमै स्वागत गरेका छौँ। मान्छेले हामीले भन्दाखेरि पनि त्यसरी भन्ने हो, तर उहाँहरू आफै फेरि मैले बजारमा के हल्ला छ भने शेरबहादुर देउवालाई फेरि प्रधानमन्त्री बनाएर चाहिँ होइन यस्तो गर्न खोजिएको भन्ने पनि बजारमा हल्ला छ। म संसद पुनर्स्थापना गरेर शेरबहादुर देउवालाई
ओके, संसद पुनर्स्थापना होइन त दवाडीजी, संसद पुनर्स्थापना सम्भव छ? किन तपाईँ आफै पनि राजनीतिक नेतृत्वसँग निकै टचमा हुनुहुन्छ,
होइन, मैले त अघि नै हो, मैले अघि पनि कुरा उठाएँ। यो हो संसद पुनर्स्थापना कि अर्को कुरो भन्नेमा नै राजनीतिक बहस जान हुँदैन थियो क्या, त्यसरी
उहाँले त स्पष्ट
यो
जान हुँदैन थियो। एक किसिमको
भनिसक्नुभयो,
दुर्भाग्य भयो होइन त?
निकास निस्किसक्नु पर्थ्यो अहिलेसम्म भन्ने हो मेरो चाहिँ। तर सधैँ यस्तै हुने हो भने त विकल्प त केही न केही त सम्भावित संविधान, यो संविधानकै धारामा टेकेर चाहिँ नि सबै कुरा हिँड्न पनि हुने, सबै कुरा हिँडाउने पनि, यसैलाई आत्मसात गर्ने पनि, अनि त्यसपछि पुनर्स्थापन भन्नै नपाउने भन्ने कुरो पनि भएन। त्यही कारणले मैले अघि नै के भने भने यो बहसमै जान नपर्ने परिस्थिति निर्माण भइसक्नु पर्थ्यो। अब त चाहियो त फेरि
कङ्ग्रेसले भनेकै समयमा अब महाधिवेशन गरिसक्नुपर्ने होइन दवाडीजी?
हो। काङ्ग्रेसले भनेकै समयमा म त अझै यस सन्दर्भमा पनि के भन्छु भनेदेखि अब 3 महिना नेपाली काङ्ग्रेसले चाहिँ महाधिवेशन गर्न उपयुक्त समय छैन। त्यसका धेरै कुराहरू धेरै चाहिँ छन्, फेरिफेरिमा धेरै कुराहरू छन्। एउटा दल कसरी चल्ने, किन चल्ने, के का लागि चल्ने भन्ने कुरो जगजाहेर छन्। त्यस कारणले काङ्ग्रेसले समयमा गर्न सकेन सही इस्यु हो, नेवी सङ्घले समयमा गर्न सकेन सही इस्यु हो। त्यो हो, समयमा गर्न सक्नु पर्थ्यो, गर्न सक्नुपर्छ, आगामी दिनमा पनि गर्न सक्नुपर्छ, गर्ने प्रयास गर्नुपर्छ। तर कतिपय कुराहरू यस्तै हुन्छ।
ओके, संसद पुनर्स्थापनाको पक्षमा रासोपा छैन होइन?
हामी कदापि छैनौँ। किन भन्नुहुन्छ भने अघि रासपा मात्र होइन, भित्री रूपमा धेरै पार्टीहरू छैनन्। किनभने जनताले म्यान्डेट दिएको कुरा हो यो। कुनै पोलिटिकल, यो नेपालमा यो अहिले भएका कुनै पनि पोलिटिकल पार्टी नभए पनि यो देश चल्छ।
किन, कसको इन्ट्रेस्टले यस्तो भइरहेछ?
नयाँ परिवेशबाट नयाँ ग्रुपहरू आउँछन्। हेर्नुहोस्, यो कसैको ठेक्का होइन, कसैको यसमा मैले मेरो मात्रै हो भने अपनत्व लिनुपर्ने हुँदैन। तर अभिभावकको भूमिकाको हिसाबले यो लोकतन्त्रलाई बचाउने सन्दर्भमा सबैको भूमिकालाई स्वीकार गर्नुपर्छ। तर कस्तो भन्नु छ भने संसद पुनर्स्थापना भनेको अब पुरानो मुद्दा भइसक्यो क्या। यो अब नयाँ हामी अगाडि बढिसक्यौँ, कहाँ अगाडि बढ सगरमाथाको हामी टुप्पोमा पुगिसक्यौँ। अब फेरि फर्केर बेस क्याम्पमा आएर तपाईँ फेरि जान्छु भन्दाखेरि मौसमले साथ नदेला, त्यहाँ तपाईँको त्यो करेज नमिल्ला, स्रोत नमिल्ला, धेरै कुराहरू मिल्दैनन्। र यो पुरानो भयो। जेनजीको आन्दोलन त्यसको लागि गरिएको थिएन। यही नेतृत्व, यही विधि, यही पद्धति, यही होइन चक्र जुन घुमिरहेछ, त्यही चक्र घुमाउने हिसाबमा हामी जानु हुँदैन। नयाँ म्यान्डेट ताजा जनादेश लिएर अगाडि बढ्यो भने सबैलाई फाइदा हुन्छ। यो भनेको नयाँ वैकल्पिक पार्टीले धेरै मत ल्याउला, उसले मत ल्याउला, उसले मत ल्याउला होइन। जसले मत ल्याए पनि जनादेशको महत्त्व हो, त्यो सम्मान गर्नुपर्छ। चाहे राजसभाले जितोस्, चाहे काङ्ग्रेस जितोस्, चाहे एमाले जितोस्, कुनै न कुनै हिसाबले कुनै न कुनै पार्टीले जिति नै हाल्छ। एउटा पार्टीले जित्यो अर्को पार्टीलाई केही न केही असन्तुष्टि होला, अर्को पार्टीले जित्यो हामीलाई असन्तुष्टि होला।
रासोपाको एउटै मत छ, यो पालि आउने अबको चुनावमा कि हामीलाई बहुमत दिनुहोस् कि हामीलाई जिरो बनाउनुहोस्।
त्यो यसमा मलाई टुङ्गाइदिनुहोस्। यो संसद पुनर्स्थापनाको मुद्दा म अलिकति मेरो अघिको टुङ्गाउँछु। म संसद पुनर्स्थापनाको मुद्दा अब जनतामा नगइकन अब यो सरोकारको विषय, यो छलफलको विषय बनाउनु हुँदैन, यो गर्नु हुँदैन। दोस्रो कुरा तपाईँले अहिले के भन्नु अलिक थोरै बताउनुहोस् त, फेरि के भन्नुभयो?
हजुर, जस्तो रासोपाले अहिले पनि उठाइरहेको छ होइन, कि हामीलाई जिताउनुहोस्, बहुमत दिनुहोस्, कि हामीलाई जिरो बनाउनुहोस्,
ए अघि अस्ति चितवनमा हाम्रो सभापतिज्यूले त्यो कुरा भन्नुभएको थियो, त्यो कुरा सही हो। किनभने नेपाल वास्तवमा भन्नुहुन्छ भने सहमति, सहकारी, एकता भन्दा भन्दै यो दशौँकोसम्म यो दलहरूको गठबन्धन, चुनावी गठबन्धन, सरकारको गठबन्धन, एकले अर्काको खुट्टा तान्ने, एकले अर्कालाई संसद किन्ने बेच्ने, अथवा चाहिँ तपाईँले परदेशमै हेर्नु भने कतिपटक यो मुख्यमन्त्रीहरू परिवर्तन भएको छन्। नेपालमा हेर्नुहोस्, संसारका अरू देशहरू छन् हेर्नुहोस्, एउटा प्रधानमन्त्रीले 5 वर्ष चलाएको हुन्छ, एउटा मन्त्रीले एकदमै छर्लङ्ग आफ्नो दूरदृष्टिले काम गर्न पाएको हुन्छ। यहाँ 3-3 महिना, 6-6 महिना, 1-1 वर्ष, 2-2 वर्षमा सरकार परिवर्तन भएको छ। त्यो नहोस् कि हामीलाई दिनुहोस् कि अरूलाई दिनुहोस् भन्नुको मतलब के हो भने यो देशलाई अब यो एउटा बन्दी बनाउनु भएन, यो देशलाई अगाडि बढाउनु पर्यो। हामीसँगैको तपाईँको चाहिँ यो हाम्रोभन्दा कमजोर आर्थिक व्यवस्था भएको बङ्गलादेश, इन्डिया, श्रीलङ्का तपाईँ हेर्नुहोस्, मालदिप्स हेर्नुहोस्, भियतनाम, इन्डोनेसिया हेर्नुहोस्, उनीहरू अगाडि बढिसकेका छन्। एउटा उनीहरूको पनि आफ्नै समस्याहरू छन्, समस्याको बिचमा पनि राजनीतिक रूपमा अगाडि बढिरहेको छन्। हाम्रो देशलाई पनि राजनीतिक बन्दी बनाउनु हुँदैन भन्ने सन्दर्भ हो।
हुँदैन भनेपछि ओके, अन्तिम निकास के हो अब ठ्याक्कै जनताले?
अब अन्तिम निकास भनेको चुनाव नै हो।
चुनावपछि कङ्ग्रेस या रासोपा,
अब त्यो त समयले भन्ने हो, म त अभियसली कङ्ग्रेस भन्छु नि
त्यो पनि गगन थापाको नेतृत्व।
नेतृत्वमा। त्यस कारणले
होइन, गगन थापा आउनुभयो, कङ्ग्रेस आउनुभयो भने देश समृद्ध होला त?
बनाउने हो। उहाँले भने जस्तो रवि एक्लैले यो सबै गरे होइन भने जस्तै गगनजी आउँदैमा जादुको छडी छ, छेउ मन्तरका भरमा सबै हुन्छ भने नि होइन। एक किसिमको इमान्दारिता, एक किसिमको कुशल कार्यशैली र एक किसिमको नथाकिकन निरन्तर लाग्ने प्रवृत्ति छ।
होइन, त्यो आँट शक्ति छ कि छैन कङ्ग्रेससँग?
मुलुकले खोजेको त्यही खाले मान्छे हो भने मात्रै हो। त्यसकारण सम्भव छ, गर्न सकिन्छ, सबै कुरा मिल्छन्। हेर्नुहोस्, मिल्दै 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 गइराखेको स्थिति छ। त्यस कारणले ह्यारेस हुनुपर्ने स्थिति त छँदै छैन।
ओके, र रवि किरण सर र हाम्रो दहरी सर दुवैजना धेरै धेरै धन्यवाद महत्त्वपूर्ण समय विचारको लागि।
हस्, धेरै धेरै धन्यवाद जो म तपाईँले चाहिँ समसामयिक विषयमा छलफलको लागि बोलाउनु भयो, त्यसलाई धेरै।
तपाईँले पनि अवसर दिनुभयो।
दर्शक महानुभावहरू, क्रस फायरको निर्धारित समय सकिएको छ। म एसबी ताम्राकार र टिभी टुडे युनिट बिदा चाहन्छु। Thank you so much.